धेरैजनाले कमेन्ट्स गर्नुहुन्छ कि खालि दाउनेको भिडियो मात्र लिएर आउनुहुन्छ भनेर, तर सबैभन्दा ध्यान नखिचिएको बाटो नै यही दाउनेको बाटो हो। किन यो महेन्द्र राजमार्ग यति जुन 14 किलोमिटर दूरी पार गर्न एकदमै शास्ति छ र अबको 2-3 महिनाभित्र यदि यो सडक खण्ड बनेन भने अझै पनि शास्ति भोग्नुपर्ने हुन्छ। र यो करिब करिब 7 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बन्न सकेको छैन र अझै कति समय लाग्ने हो। आज हामी यहीँबाट भिडियो सुरु गरी दुम्की बाँससम्म 14 किलोमिटरसम्मको यात्रा गर्नेछौँ र सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। त्यहाँ देख्न सकिन्छ बर्दघाटको टिसिएन चोक अर्थात् त्रिवेणी चोक पनि भन्ने गरिन्छ र बिस्तारै बिस्तारै सवारी साधन यही दाउनेको पहिलो उकालो हुँदै दाउनेतर्फ अगाडि बढ्दैछन्।
र यहीँबाट सुरु हुन जान्छ दाउनेको पहिलो उकालो। ओहो, टिप्परहरू त कस्तो तीव्र गतिमा हिँडेको। र यता साइडमा देख्न सक्नुहुन्छ माटो स्टक गरेर राखिएको छ। यहाँ कुनै कुनै ठाउँमा फिलिङ गर्नको लागि आवश्यक पर्न जान्छ माटो, ग्राभलहरू, जुन कि यहीँबाट लैजाने र बढी भएको त्यहाँको यहीँ ल्याएर स्टक गर्ने गरिन्छ। र अहिले हामी दाउनेको पहिलो उकालो चढ्दैछौँ, जसलाई यस मोड पनि भन्ने गरिन्छ। यहाँ देख्न सकिन्छ यहीँबाट लैजाने ल्याउनको लागि यहीँबाट हो, जुन माटोहरू देख्न सकिन्छ यहाँ निकै धेरै छ माटोहरू। र हामी यस मोड हुँदै अगाडि बढ्दैछौँ। यतातिर एकदम काम कम्प्लिट भइसकेको छ, कहीँ बाँकी छैन। र यहाँ देख्न सकिन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। र हामी यहाँ नागथान कट्नु साथ यहाँ देख्न सकिन्छ यतापट्टिको पिच बन्द गरिएको छ, जुन कि यताबाट नयाँ बाटो खोलिएको छ। यो पहाडको छेउबाटै खोलिएको छ। किन होला उता बन्द गरेर फुटाएको, यताबाट किन त्यही नै फराकिलो थियो। ओहो, धुलै धुलो। यहाँ त झन् यो पहाडको छेउमा भयो, अब त बर्खायाममा झनै पहिरोको डर हुन्छ। यहाँ देख्न सकिन्छ दाउने सडक खण्डमा जहिले नै कहीँ न कहीँ सवारी साधन बिग्रेकै हुन्छ। आज यही नै देख्न सकिन्छ बिग्रेको। किन बाटो नै उस्तै छ दाउने सडक खण्डको, उता चाहिँ बन्द गराइएको छ र जुन कालो पत्रे थियो त्यो कालो पत्रे बाटोलाई मेसिनले निकालेर यसमा लगाइएको छ। यहाँ देख्न सकिन्छ यहाँ त निकै फराकिलो भयो, त्यो पनि फराकिलो छ, यो पनि फराकिलो, दुईटा बनाउने हो कि यहाँ। र यता पहिरोको जोखिम, यस्तो बाटो भइसकेछ यहाँ। अहिले यो वैशाखको महिनामा प्राय हावाहुरी चल्ने गर्छ, एकदमै धुलो। र यहाँ देख्न सकिन्छ, हो यस्तै नै हो, मैले भन्ने गर्थेँ यो जुन ट्रकको चक्कामा राखिएको हुन्छ ढुङ्गाहरू, यसरी नै हो। त्यो चाहिँ फाल्दैनन्, यत्तिकै गाडी गुरुजीहरू लैजाने गर्छन्, तर ढुङ्गा यहीँ छोडिदिन्छन्। जसरी कि यहाँ एउटा देख्न सकिन्छ ढुङ्गा यहीँ छ, ऊ चक्कामा देख्न सकिन्छ, त्यस्तै ओट लगाइएका। म गुरुजीहरूलाई भेटेँ भने भन्नेछु। गुरुजी कता हुनुहुन्छ? गुरुजी, यो तपाईँले यो गाडी जब लैजानुहुन्छ नि, त्यो चक्कामा राख्नु भएको छ त्यो ढुङ्गा नि, त्यो साइडमा फ्याँकिदिनु होला। किन यहाँ देख्नु न कति धेरै छ नि, यत्तिकै जसरी यो रोक्नु भएको छ त्यसरी नै रोक्छन् र हिँड्ने बेलामा त्यत्तिकै छोडेर जान्छन्।
तपाईँ चाहिँ जाने बेलामा फालिदिनु होला है त। हुन्छ, कति बजे जानुहुन्छ, कतिखेर? ए हुन्छ हुन्छ, ल फालिदिनु होला है त। ल अनुरोध छ हजुरलाई एकदमै, ल धेरै धेरै धन्यवाद।
अब म यो बाटोभरिको ढुङ्गाहरू फ्याँक्दै हिँड्छु, किन गुरुजीहरूले फाल्नुहुन्न, मै नै फाल्नुपर्ने हुन्छ। अब म नि सडक विभागमा काम गर्नुपर्छ जस्तो लाग्यो, किन सरकारले त हेरेन, म आफैले फाल्नुपर्छ यो। अब यस्तो छ, यहाँ देख्न सकिन्छ कति धेरै छ ढुङ्गाहरू। ढुङ्गाहरू म साइडमा गरिदिन्छु। नालामा, नाला त अहिले सफा हुन बाँकी नै छ, तर यो ढुङ्गाहरू सबै म फ्याँकेर अगाडि बढ्छु। यस्तो छ, निकै धेरै रहेछ ढुङ्गाहरू। यहाँ पनि रहेछ दुईटा। अब साथीहरूले फेरि कमेन्ट्समा लेख्न बेर लाग्दैन कि यो भ्युजको लागि हो। भ्युजको लागि त हो सही, तर यो एउटा दुर्घटनाबाट बच्नको लागि नै मैले गरेको हो। सक्नुहुन्छ भने तपाईँ पनि आएर गर्नुहोला। यस्तो गर्मीमा अहिले दिउँसोको 12:15 बजे म जति सक्दो गर्ने प्रयास गर्छु। ओहो, अब अगाडि रोक्नेछु र फेरि फ्याँक्नेछु। एकजना मान्छे लिएर आउनु पर्थ्यो ताकि उसले र मैले सँगै मिलेर फ्याँक्नुहुन्थ्यो। ओहो, दुईटा यहाँ रहेछ, दुईटा चाहिँ फ्याँकेर अझै अगाडि बढाउनु पर्ने हुन्छ। यस्तो रहेछ, एकदम गाह्रो। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो लामो हुनेछ, तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। मैले गुरुजीहरूलाई अनुरोध गरेँ कि तपाईँ चाहिँ जाँदा फ्यालिदिनु होला। म योभन्दा अघिल्लोचोटि आएको थिएँ, तर एकदमै गर्मी भएको थियो, म फाल्नै सकेन। तर यसपालि म सकेको जति फाल्ने प्रयास गर्नेछु। एकदमै यो सानो छ, एकदमै सानो छ। यहाँ देख्न सकिन्छ, एउटा अझै छ। आज पुरै ढुङ्गा फाल्ने हो म। अझै अगाडि थुप्रो छ, म बिचमा बाइक रोकेर त्यसपछि फाल्नेछु। म अगाडि रोकेर यो पनि फाल्न आउनेछु। आज धेरै नै ढुङ्गा रहेछ, यस्तो गर्मी भइसक्यो। ल, दुईटा पहिला यताको फाल्छु, त्यस पछाडि गह्रौँको रहेछ। एउटा चाहिँ यहाँ रहेछ ठुलो, यसलाई नि फालेर अनि अगाडि छ, अगाडिको नि फाल्छु। एकदमै गर्मी भइसक्यो, देख्न सकिन्छ पुरै ढुङ्गै ढुङ्गा राखिएको छ। यसरी यो गाडी रोक्दा यहाँ प्राय ओट लगाउने गर्छन्। यसरी यो चाहिँ हिँडाली बेलामा यसरी फालिदिएको भए मलाई यस्तो दुःख गर्नु पर्थेन। अलि अगाडि फालौँ, अगाडि नै जान्छु, त्यसपछि फाल्छु। गर्मी भयो एकदम।
यहाँ रहेछ ढुङ्गा, यही देख्न सकिन्छ। यस्तो यो टायरको कालो कालो लागिसकेको छ। यस्तो यो सानो सानोले त केही हुँदैन, तर पनि भन्न सकिन्न दुर्घटनाको जोखिम। यही ढुङ्गाले गर्दा कति दुर्घटना हुन सक्छ। यो त ठुलै रहेछ त ढुङ्गा। ल अब क्लियर भयो अलि, अब छैन। अघिसम्म कति ढुङ्गा थियो यो लाइनमा, अहिले छैन ढुङ्गा। अब अगाडि छ ढुङ्गा, त्यो पनि म फाल्नेछु। अहिले राम्रो देखियो। एकदमै राम्रो। यहाँनिर रहेनछ। र यहाँनिर रहेछ तिनवटा, त्यस पछाडि छैन होला जस्तो लाग्यो, तर पनि हामी अगाडिसम्म हेर्नेछौँ। जहाँ जहाँसम्म मिल्छ गर्ने हो। जब म पनि अलि गाह्रै हुन जान्छ यस्तो घाममा। यो सवारी साधन गुरुजीहरूलाई मेरो अनुरोध छ, अबदेखि रोकेर हिँडाल्ने बेलामा फालेर जानु होला। अगाडि त अब प्राय छैन, यी खाली देखिँदैछ, अब छैन। ओहो, पसिनै पसिना भइयो। अहिले 12:20 भइसक्यो। र अहिले एकदम क्लियर भइसक्यो यो वे। र यतापट्टि अलि छैन ढुङ्गा, राम्रै छ यता। यहाँ सानो सानो रहेछ दुईटा, त्यत्रो फ्याँकियो भने यो पनि म फालिदिन्छु, यो छोड्दैन म, दुइटै फाल्नेछु। पहिला यो फालिदिउँ, यो फालिदिएँ। र अगाडि एउटा अझै छ सानो, त्यो फालिदिनेछु। र यतापट्टि अब क्लियर छ, त्यस्तो अलि कहीँ ढुङ्गाहरू देखिएन। र अब हामी अझै अगाडि लाग्नेछौँ। ल यता अलि राम्रो छ, एकदमै राम्रो। यहाँनिर रहेछ अलि ठुलो ठुलो। अब यति फाल्दैछु, त्यस पछाडि उता चाहिँ सानो सानो रहेछ, उता फाल्नुपर्ने त्यति आवश्यक देखिनँ, अलि निकै सानो सानो देखेँ। यहाँ रहेछ, जाऊ उता। यहाँ दुईटा रहेछ, त्यहाँ तिनटा, यस्तो। यहाँ पनि दुईटा।
र यो त ठुल्ठुलो रहेछ, उठाउनलाई नै गाह्रो हुन जान्छ। जय ल, ओहो यो त निकै गाह्रो रहेछ। र साथीहरू अब सानो सानो अलि देख्दैछु ढुङ्गाहरू, र यतातिर पुरै क्लियर भइसक्यो। गर्मी भइसक्यो। र यहाँ नै देख्न सकिन्छ सानो ढुङ्गा छ, म यसरी नै यहीँबाट फालिदिन्छु बाइकबाटै, तर नमिल्दो रहेछ। धेरै ढुङ्गाहरू रहेछ, म अगाडि रोक्नेछु र यो सबै फाल्नेछु। र अब म यति मात्र फाल्नेछु साथीहरू, किन मलाई पनि यहाँ गर्मीले अलि अप्ठ्यारो भइसक्यो फाल्दा। ट्रक चलाउने गुरुजीहरू हेर्दै हुनुहुन्छ, सायद भन्दै हुनुहुन्छ होला मनमा नै, हामीले रोडमा राख्ने ऊ भाइले बिचरा फाल्दैछन् छेउछेउमा। र यहाँ छ, र यो र यो फाल्छु साथीहरू। र एकदम क्लियर भइसक्यो अहिले। र अब अलिअलि ढुङ्गा होलान्, त्यो अब अघिल्लोचोटि आउँदा गर्नेछु। यस्तो गर्मी भइसक्यो। र अहिले देख्न सकिन्छ धमाधम सवारी साधन आउने जाने गरेको। र यहाँनिर सानो एउटा ढुङ्गा रहेछ, यो नि फालिदिन्छु। यहाँ रहेछ, उता जाऊ। र अब त्यति छैन र अलिक गाह्रो पनि हुन जान्छ अब, किन गाडीको चहल पहल एकदमै बढेको छ, धेरै नै सवारी साधन आउन लागेन्। र अब म सिधै जानेछु, अप्ठ्यारो भइसक्यो मलाई, गर्मी भइसक्यो। र अझै पनि यहाँ ढुङ्गाहरू देख्न सकिन्छ। यो अब म फेरि अर्कोचोटि आउँदा फाल्नेछु, यदि यहीँ रहिरहन्छ भने। यो गुरुजीहरूलाई मेरो अनुरोध छ, मैले त्यत्रो ढुङ्गा फालेँ, यदि तपाईँहरूले आफ्नो सवारी साधन हिँडालिसके पछाडि त्यो ढुङ्गा साइडमा फालिदिनुहुन्थ्यो भने यत्रो दुःख हुन्थेन र दुर्घटनाको जोखिम पनि हुँदैन। त्यसैले आग्रह छ, फालिदिनु होला अबदेखि। र यहाँ अलिक फराकिलो छ, ओभरटेक गर्न मिल्छ। अहिले दाउने सडक खण्डमा विशेष गरी ओभरटेक गर्नलाई एकदम मनाही छ, ओभरटेक नगरिदिनु होला। टर्निङमा यदि सवारी साधन आएको छैन, बाटो फराकिलो छ, सिधा छ भने त्यस्तो ठाउँमा गर्दा हुन्छ। र धेरै ढुङ्गाहरू रहेछ।
बुटवल नारायण सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ। यो दुवैको बिचमा दाउने पर्दछ। दाउनेलाई दुई भागमै बाँडिएको हो। यदि दाउनेलाई एक भागमा मात्र दिइएको भए दाउने खण्ड जुनमा पर्न जान्थ्यो त्यो ढिला सुस्त हुन जान्थ्यो र एउटा भागमा चाँडै काम सकिन्थ्यो भने अर्को काम अलि ढिलै काम सकिन्थ्यो। त्यसले गर्दा दुई भागमै बाँडिएको हो। र बर्दहारदेखि करिब करिब 3 किलोमिटरसम्म हामीलाई कालोपत्रे बाटोले साथ दिन्छ, जुन कि यहीँ अगाडिबाट सकिन जान्छ कालोपत्रे बाटो। ओहो, यहाँ धुलै धुलो। ओहो, उता पनि कालोपत्रे थियो तर फुटाएर त्यो चाहिँ अब फेरि नयाँ कालोपत्रे बनाउने तयारी हुँदैछ। र यहीँबाट कालोपत्रे बाटोले हामीलाई साथ छोड्छ र आरसीसी ढलान सुरु हुन जान्छ, जुन कि यहाँदेखि लिएर दुम्की बाँससम्म अब यस्तै आरसीसी ढलानै ढलान हुनेछ। र अहिले हामी खुर्सानी खोलानिर आइपुग्यौँ, जुन कि यहाँ देख्न सकिन्छ खुर्सानी खोला नजिक यहाँ आरसीसी ढलानलाई फुटालेर अब त्यसलाई फेरि निर्माण कार्य तीव्र गतिमा देख्न सकिन्छ। किन यहाँ जुन बनाइएको थियो अलिकति दबिसकेको थियो, त्यसले गर्दा सवारी साधन आउन जाँदा निकै जम्पिङ गर्थ्यो र यसलाई अब फेरि बराबर मिलाएर निर्माण कार्य सुरु हुँदैछ। यहाँ सबै सरसफाइको काम भइसकेको छ। अब यसलाई फिलिङ गरेर आरसीसी ढलानको तयारी हुनेछ। यहाँ देख्न सकिन्छ यस्तो खाल्डो खुल्डी थियो र यहाँ अहिले वान वे भएको छ। दोहोरो गाडी आउनु जानलाई निकै गाह्रो छ। यस्तो यो सुरुमै बनाउँदाखेरिमा अलिकति ध्यान पुर्याएर बनाउनु पर्ने हो खासमा, तर किन होला त्यतिखेर अलिकति मिस्टेक हुन सक्छ, जसले गर्दा अहिले त्यही मिस्टेकलाई सुधार्ने काम हुँदैछ। र यहाँ देख्न सकिन्छ आज निकै सवारी साधन आउने जाने गरेको देख्न सकिन्छ। र अहिले दाउने सडक खण्डमा प्राय आरसीसी ढलान धेरै नै बनिसकेको छ। अब करिब करिब बर्दहारदेखि दाउने र दाउनेदेखि दुम्की बाँस बढीमा अब 1 किलोमिटर जति बन्नलाई मात्र बाँकी छ। र अहिले हामी आरसीसी ढलानमै छौँ र यो आरसीसी ढलान यहीँ सकिन्छ र ग्राभलको बाटो सुरु हुन जान्छ। र यता पनि आरसीसी ढलान धमाधम निर्माण हुँदैछ, किनकि अबको केही दिन पछाडि एकतर्फी आरसीसी ढलान पूर्ण रूपले बनिसक्नेछ। अबको 2-3 महिनाभित्र बर्खायाम आउनुभन्दा अगाडि नै एकतर्फी आरसीसी ढलान सुचारू गरिनेछ। एकदमै राम्रो। र यहाँ पहिरोग्रस्त क्षेत्रमा आइयो हामी। यहाँ प्रत्येक वर्ष पहिरो आउने गर्छ। यता देख्न सकिन्छ बर्खायाममा यहीँबाट पहिरो झर्ने गर्छ र प्राय सवारी साधन यहाँ हरेक साल भाँसिने गर्छ। पहिला उताबाट बाटो थियो भने अहिले यहीँबाट बाटो बनाइएको छ, सायद अब नभाँसिएला। र आरसीसी ढलान उता बन्न सुरु भइसकेको छ। एकदमै राम्रो। यहीँ अलिकति 200 मिटर मात्र हो यस्तो ग्राभलको बाटो, त्यस पछाडि फेरि आरसीसी ढलान सुरु हुन जान्छ। र अहिले हामी आरसीसी ढलानमा आइपुग्यौँ। अहिले 12 बजेर 33 मिनट भइसक्यो र आज वैशाखको 11 गते शुक्रबार हामी बर्दहाट हामी बर्दहाटबाट दाउनेदेखि दुम्कीबाँससम्मको यात्रा गर्नेछौँ। एकदमै राम्रो फराकिलो यो 3 लेनको बाटो हो, जुन कि एकदमै फराकिलो देखिन्छ। र यो फराकिलो आरसीसी ढलान यहीँ सकिन्छ र एकतर्फी आरसीसी ढलान यहाँदेखि छ र अर्कोतिर बन्ने क्रम तीव्र गतिमा देख्न सकिन्छ। अब दाउनेमा शास्त्रीका दिन गइसके, सबैभन्दा ध्यानमा खिचिएको ठाउँ नै यही दाउने थियो। अब दाउने यो 14 किलोमिटर पार गर्न यहाँ घन्टौँ लाग्ने गर्थ्यो र पानी परेको बेलामा त जाममा बस्नुपर्ने 2-3 दिन त्यस्तो अवस्था पनि थियो। तर हाल अब चाहिँ यो वर्ष जाम नहोला जस्तो लाग्छ, किन अहिले एकतर्फी आरसीसी ढलान यो बर्खायाम आउनुभन्दा अगाडि नै सुचारू गर्ने लक्ष्य राखेको छ। एकदमै राम्रो। यो सडक खण्डमा दैनिक 10,000 देखि 20,000 सवारी साधन चल्ने गुड्ने गर्दछन्। अहिले उताबाट सवारी साधन आएको छैन, एकदम म ओभरटेक गर्दा हुन्छ। अहिले दाउने सडक खण्डमा ओभरटेक गर्न सशक्त मनाही छ ठुल्ठुलो सवारी साधनहरूलाई विशेष गरी, किन त्यो ओभरटेक गर्दा धेरै नै जाम हुने र दुर्घटना पनि हुने भएको देखिन्छ। त्यसले गर्दा अहिले दाउने सडक खण्डमा सुस्त गतिमा आफ्नै लेनमा हिँड्नुहोला। एकदम राम्रो। यतातिर आरसीसी ढलान बन्ने तयारीमा देख्न सकिन्छ। र यहाँदेखि फेरि 3 लेनको आरसीसी ढलान सुरु हुन जान्छ। यस्तो छ। र अब म सवारी साधन आएको छैन, ओभरटेक गर्दा हुन्छ। यस्तो यहाँ पनि अझै काम चल्दैछ। पहिले पहिले सवारी साधन त्यहाँबाट आउने जाने गर्छन् भने अहिले यही आरसीसी ढलान एकदमै सहज, तर यहाँबाट पहिरो झर्ने गर्छ। अलि बर्खायाममा यो ठाउँमा आउँदा अलि होसियारपूर्वक यात्रा गर्नुहोला पानी परेको बेलामा। र यो आरसीसी ढलान पनि निकै लामो छ। यो आरसीसी ढलान करिब करिब 600 मिटर लामो छ र फेरि नयाँ आरसीसी ढलानमा जोइन्ट भइसकेको छ। नयाँ आरसीसी ढलान पनि 800 मिटर लामो छ। त्यस पछाडि फेरि नयाँ 200 मिटरको आरसीसी ढलानमा जोइन्ट छ। करिब करिब यो आरसीसी ढलान 1600 मिटर लामो छ, नयाँ र पुरानो मिलाइकन। एकदमै राम्रो नाला पनि बनिसक्यो। र यहाँ तार अलि नजिक देखिन्छ, कुनै अलि धेरै नै हाइटमा भएको सवारी साधन आउँदा यहाँ तारमा छोइने डर हुन जान्छ। र अस्ति नै यहीँ नै दुर्घटना भएको थियो, किन यहाँ कुनै त्यस्तो सेफ्टीहरू राखिएको छैन। र यता पनि अझै देख्न सकिन्छ ढुङ्गाहरू, किन गुरुजीहरू आएर यहीँ ट्रकहरू आफ्नो सवारी साधनहरू पार्किङ गरेर आराम गर्ने गर्छन् र चक्कामा ओट लगाउँछन् र हिँड्ने बेलामा त्यो ओट त्यही नै छोडिदिन्छन्। एकदमै राम्रो अहिले भइसकेको छ यो दाउने सडक खण्डको बाटो।
र यो सडक खण्डमा सिँचाइ गर्नको लागि पानी लैजाने ल्याउने यहीँबाट हो, यहीँबाट भर्ने गर्छन्। यहाँ बाह्रै महिने पानीको मुहान हुने गर्छ। रातिको टाइममा यहाँ सवारी साधन ट्रकहरू रोकेर बस्ने गर्छन्, किन पानीको मुहान छ त्यसले गर्दा। अहिले एकदमै राम्रो दाउने सडक खण्डमा शास्त्रीका दिन अहिले गइसक्यो, अब छैन। अब त दाउनेको भिडियो पनि बनाउनलाई अब त्यस्तो पर्दैन होला, किन सबै राम्रो भइसक्यो अब। तर एक साइडतिर आरसीसी ढलान बनिसकेर सुचारू त हुनेछ, तर अर्को साइडतिर बनाउन अझै पनि धेरै लामो समय लाग्नेछ, किन एकतर्फी मात्र बन्दैछ अहिले धमाधम, अर्कोतर्फी र बिचमा बन्नको लागि अझै पनि समय लाग्छ। र यहाँ निकै ठुल्ठुलो उचाइमा पर्खालहरू बनाइएको छ र यहाँ अलि साँघुरो छ। उतातिर आरसीसी ढलान बनिसकेको छ, तर सुचारू गरिएको छैन। एकदमै राम्रो। यस्तो ठाउँमा ओभरटेक नगर्दै राम्रो हुन्थ्यो। र यो आरसीसी ढलान यहीँ सकिन्छ र यतातिर आरसीसी ढलान धमाधम निर्माण हुँदैछ र अझै पनि यो आरसीसी ढलान रेस्टिङ अवस्थामा छ। अबको केही दिनमै यता पनि सुचारू हुनेछ। यस्तो छ, यहाँ निकै साँघुरो छ। वान वेको बाटो हो यो, एउटा सवारी साधन आउन जान मात्र मिल्छ, अर्को मिल्दैन। यताबाट जाँदैछ भने उता रोक्नुपर्छ, उताबाट आउँदैछ भने यताबाट रोक्नुपर्छ। यस्तो छ। यही करिब 200 मिटर होला यस्तो गाह्रो। यो के हो, यो त चढ्नै सकेन त बस, मै अगाडि आइदिएँ। र यो आरसीसी ढलान यहीँ आएर बस्नेछ, यो आरसीसी ढलान यहीँ आएर मिसिनेछ र बस त्यहाँ बिस्तारै आउँदैछ। र यो आरसीसी ढलान एकदमै दाउने सडक खण्डमा सुरुवाती चरणमै बनेको आरसीसी ढलान हो। र हामी अब अगाडि बढ्नेछौँ यो ट्रकलाई ओभरटेक गरेर। र यतातिर बिस्तारै त्यहीँ जानको लागि हल्का जाम हुँदैछ, किन त्यहाँ निकै साँघुरो छ, एउटा गाडी मात्र छिर्न बाटो छ त्यहाँ। र यहाँ दाउने सडक खण्डमा यहाँ फेरि पनि हामीले एउटा सवारी साधन ट्रक बिग्रिएको देख्यौँ। जहिले नि यहाँ दाउने सडक खण्डमा मैले ट्रकहरू सवारी साधनहरू बिग्रेकै देख्छु, किन बाटो निकै अलि उकालो छ र मालवाहक ट्रकहरू प्राय बिग्रिने गर्दछन्, धेरै लोड बोकेका हुन्छन् त्यसैले। र यतातिर अलि सरसफाइ भएको छैन। ओहो, यो कार कति तीव्र गतिले आएको पछि पछि। र एकदमै राम्रो। अब हामी दाउने बजार आइपुग्नलाई 1 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। र अबदेखि यहाँ आरसीसी ढलानै ढलान छ। पहिला यहाँदेखि आरसीसी ढलान थिएन त यहाँ मुनिबाट जानु पर्थ्यो भने अहिले आरसीसी ढलान यता सुचारू गरिसकेको छ र यतैबाट जान सकिन्छ सहजै। र यता देख्न सकिन्छ आरसीसी ढलानको लागि धमाधम यहाँ सम्याउने काम हुँदैछ। यी आरसीसी ढलान यस्तो हुँदैछ। अहिले धमाधम काम चल्दैछ, खुसी लाग्छ। अब शास्त्रीका दिन गए, अझ यहाँ बिचमा बनाउन बाँकी नै छ। र अब हामी दाउने बजार आइपुग्न लाग्यौँ। अहिले यस्तो जुन बक्सहरू बनिसकेको छ देख्न सकिन्छ पुरै। एकदमै तीव्र गतिमा हुँदैछ अहिले दाउने सडक खण्ड। र यहाँ नाला खन्ने तयारी धमाधम हुँदैछ। नाला खनिसकेको छ, माटो जति सबै यहीँ आरसीसी ढलानमा। र हामी अहिले दाउने बजार आइपुग्न लाग्यौँ। अहिले हामी पश्चिमी नवलपरासी छोडी पूर्वी नवलपरासीमा प्रवेश गरिसकेका छौँ, जुन कि यहीँबाट सुरु हुन जान्छ दाउने बजार। र यसलाई बिस्तारै हामीले ओभरटेक गर्नुपर्छ, किन सवारी साधन आएको छैन। र अहिले दाउने सडक खण्डमा पनि आरसीसी ढलान बनिसकेको छ। र यहाँ सबैभन्दा अलिकति जोखिम छ, पहिरोग्रस्त ठाउँ देख्न सकिन्छ, पुरा त्यो रुखै ढल्ला जस्तो भइसकेको छ। अब यहाँ पहिरो रोकथामको लागि के गर्नुपर्ने हो त्यो चाहिँ चाँडै भइदिए एकदमै राम्रो हुन्थ्यो। र अहिले हामी दाउने बजारमै छौँ। दाउने बजार पनि निकै लामो क्षेत्रफलमा अवस्थित छ। र यहाँबाट देख्न सकिन्छ यो पिसिसी भइसकेको छ, यसमाथि आरसीसी हुन बाँकी छ। र यहाँ जानको लागि हो भने यताबाट आउनको लागि हो। अहिले हामी पहिला यहाँ सानो पहाडको चट्यान थियो, त्यसलाई काटियो, काटेर यस्तो बनाइएको छ। अहिले निकै फराकिलो भयो। आज दाउने बजार पनि पुरा सवारी साधन सानो सानो कारहरूले भरेको देखिन्छ। राम्रै हो, यहाँ सवारी साधन यात्रुहरूले त आएर खाने हो, व्यापार व्यवसाय गराइदिने हो। र यहाँ पहिला निकै साँघुरो थियो, निकै साँघुरो, अहिले धेरै फराकिलो भइसकेको छ। र अहिले अगाडि छ साँघुरो। अब यहाँ पनि केही दिनमै फराकिलो हुनेछ। र यो हो दाउने बजार। दाउने बजारमा पानी हालेर अहिले पुरै चिप्लो चिप्लो भइसकेको छ। विशेष गरी दुई पाङ्ग्रे सवारी साधन अलि ध्यान पुर्याएर यात्रा गर्नुपर्ने हुन्छ। र अझै पनि दाउने बजारमा काम देखिन्छ। र यहाँदेखि फेरि आरसीसी ढलान सुरु हुन्छ। पहिले सवारी साधन यहाँबाट हिँड्ने डुल्ने गर्थे भने अहिले आरसीसी ढलान हुँदै आवजात गरेको देख्न सकिन्छ। ओहो, धुलो एकदमै राम्रो। अहिले धेरै नै बनिसकेको छ यो बर्धारदेखि दाउने, दाउनेदेखि दुम्की बाँस। अब शास्तिका दिन गइसके। अझै बिचमा कहीँ कहीँ अलि आरसीसी ढलान छैन र त्यहाँ पनि धमाधम काम चल्दैछ। र अब आउने बर्खायाममा भन्दा नि अगाडि नै सायद बनिसकेर सुचारू हुनेछ। र एकतर्फी मात्र हो आरसीसी ढलान, अर्कोतर्फ अहिले सुचारू गरिएको छैन। यहाँ पनि दुईतर्फै बनिसकेको छ आरसीसी ढलान। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम। र एकदमै राम्रो अहिले। यता अहिले सफाइको काम बाँकी छ, माटोहरू यत्तिकै राखिएको छ, सफा गरिएको छैन। एकदमै राम्रो। पहिला पहिला यही नै बढी जाम हुने गर्थ्यो, किन यो आरसीसी ढलान बनेको थिएन, यहाँ एकदमै हिलो हुन्थ्यो। अहिले एकदम सरर जान सकिन्छ। र यहाँ तार तल आइसकेको छ, त्यो तारलाई माथि उठाउन सक्ने हो भने एकदमै राम्रो हुन्थ्यो। र यहाँ देख्न सकिन्छ आरसीसी ढलान पनि सुचारू भइसकेको छ, तर पनि सवारी साधन मुनिबाट आउँदैछन्। हामी यही आरसीसी ढलान हुँदै जाँदैछौँ। यताबाट जाने सवारी साधन यताबाट हो, आरसीसी ढलान हुँदै आउने सवारी साधन चाहिँ अहिले ग्राभलको बाटो हुँदै आउँदैछन्। र यहाँ देख्न सकिन्छ यही आरसीसी ढलान हुँदै सवारी साधन आउँदैछन्। ओहो, कति धुलो हो यहाँ। यहाँ माटोले ब्लक गरिएको थियो, त्यो माटोलाई हटाइएन, यत्तिकै सुचारू गरियो र यहाँ धुलो एकदमै भइसकेको छ। यही हो दाउने सडक खण्डमा, पानी परिदिए हिलो, पानी नपरे धुलो। ओहो, र यहाँ पनि पहिरोको जोखिम। र यहाँनिर एकदमै साँघुरो छ, यसलाई अलि बढाउनु नै मिल्ने भएन किन दुईतिरै पहाड छ। र यहाँ धमाधम काम चल्दैछ। यहाँ अझै पर्खालको काम चल्दैछ। यहाँ ढुङ्गाहरू खसालिएको छ, फुटिसकेछ यहाँ पर्खाल। कहीँ बन्दैछ भने कहीँ बनिसकेको फुटिसकेको छ। एकदमै राम्रो। अहिले यतातिर सुचारू गरिएको छैन, यहाँ एक लेनको मात्र अहिले सुचारू छ। यहाँ ओभरटेक गर्न पाइँदैन भनेर बोर्ड पनि लगाइएको छ। र यहाँनिर अलि सास्ती छ अहिले, जबसम्म यताको सुचारू अवस्थामा आउँदैन तबसम्म यहीँबाट सवारी साधन आउने जाने गरेको देखिन्छ। ओहो, यस्तो यहाँ दुईटा सवारी साधन क्रस हुनलाई निकै गाह्रो छ, निकै धुलो उड्यो। र अब फेरि आरसीसी ढलानमा हामी आइपुग्यौँ। एकदमै राम्रो। मालवाहक ट्रकहरू बिस्तारै बिस्तारै आउँदैछन्। र यहाँ पहिरोको जोखिम, बर्खायाममा यहाँ अझै पनि पहिरो आउने सम्भावना देखिन्छ। किन यो ठाउँै त्यस्तै छ, एकतिर पहाडका ठुल्ठुलो चट्टानहरू, पानी परेको परै परेको परै गऱ्यो भने यो माटोहरू एकदम कमजोर हुन जान्छ र त्यसले गर्दा पहिरो झर्ने गर्छ। यहाँ देख्न सकिन्छ पहिरो झरेर रुखै त्यहीँ अड्के र एकदमै राम्रो। यस्तो अहिले सरर आउन जान सकिन्छ। र यता सवारी साधन एकदम थुप्रै आउँदैछन्। यस्तोमा ओभरटेक गर्छ यो बस, कस्तो धुलो उड्यो। र यहाँदेखि अझै पनि गाह्रो छ। आरसीसी ढलान सुचारू भइसकेको छ, दुई पाङ्ग्रे सवारी साधन त आउन जान मिल्छ, तर ठुलो सवारी साधनको लागि अहिले सुचारू छैन। म पनि यही मुनिबाटै जाँदैछु। अझ यो एकतर्फी बन्नलाई निकै समय लाग्छ। एकतर्फको त बनिसकेर अब हालै अब 15 दिनभित्र सायद बर्हारदेखि दाउने, दाउनेदेखि दुम्कीबाँसम्म सुचारू हुनेछ भने अर्कोतिर अझै बन्नलाई करिब करिब 2 वर्ष जति लाग्नेछ। यस्तो अहिले यहाँ धमाधम काम भएको देख्न सकिन्छ। अझै पनि यो बाटोको विषयमा धेरैजनालाई थाहा छैन होला। यदि थाहा छैन भने यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। यहाँ देख्न सकिन्छ आरसीसी ढलानको लागि बेस तयार हुँदैछ धमाधम। र यति मात्र हो अलिकति सास्ती, त्यस पछाडि यहाँदेखि फेरि आरसीसी ढलान सुरु हुन जान्छ र यहाँदेखि फेरि आरसीसी ढलान सुरु हुन जान्छ। र बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड यही ठाउँबाट छुट्टिने गर्छ। यहीँबाट गैँडाकोट 65 किलोमिटर पर्न जान्छ भने यहीँदेखि बुटवल 49 किलोमिटर पर्न जान्छ, जुन कि यहाँ बोर्ड पनि छ। उताबाट आउने क्रममा यहाँ प्रष्टै देख्न सकिन्छ। सायद यताबाट अलिकति गाह्रो हुन जान्छ, बोर्ड पनि पुरानो भइसक्यो। र अहिले आरसीसी ढलान एकतर्फी बनिसकेर एकदमै राम्रो भएको छ। अब अलिकति शास्ति हुने ठाउँ भनेको बाबा विश्वकर्मा नजिक हो, मन्दिर नजिक। अब त्यहाँ पनि बनिदिने हो भने एकदम सहजै आउन जान सकिन्छ। अझै पनि उता बन्नलाई बाँकी छ। एकदमै राम्रो। आहा, कति राम्रो भएको दाउने सडक खण्ड। र यतातिर नालाको काम चल्दैछ, जुन कि देख्न सक्नुहुन्छ नाला खनेर सबै ग्रेभलहरू यत्तिकै राखिएको छ। धेरै राम्रो। आहा, कति राम्रो भएको अहिले दाउने सडक खण्ड। अब अगाडि सायद डुङ्कीमास नजिक त्यता काम चल्दैछ। आरसीसी ढलान अझै पनि उता कहीँ कहीँ बाँकी छ। आज हामी हेर्नेछौँ। भिडियो यहाँसम्म हेर्नु भएको छ भने अझै पनि अगाडि हेर्न नछुटाउनु होला। अगाडि के के कस्तो काम हुँदैछ सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्दैछु। एकदमै फराकिलो। यदि यो आरसीसी ढलान अहिले नबनिदिएको भए यहाँ जाम हुन्थ्यो र धुलै धुलो हुन्थ्यो, तर आरसीसी ढलान भइदिएर कस्तो राम्रो भयो अहिले। र अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुगेका छौँ, जुन कि यहाँबाट नि नयाँ ढलानको बाटो बनिसकेको छ र यता पनि बनिसकेको छ, तर सुचारू अवस्थामा अहिले छैन। र यहाँनिर निकै साँघुरो छ। एकतिरको त बनिसकेको छ, एकतिर बन्नलाई अझै बाँकी नै छ। अबको केही दिनमै यता पनि सुचारू हुनेछ आरसीसी ढलान। त्यस पछाडि यहाँको सास्ती पनि सकिनेछ। यहाँ अलिकति छ यस्तो गाह्रो, करिब करिब 200 मिटर। तर यो सुक्खाको मौसममा अहिले मान्छे लगाएर धमाधम काम गराउने हो भने एकदमै चाँडै सकिन्थ्यो, तर यहाँ काम गर्ने कामदार अलि कमै देखिन्छ। यता गेभिन बाँध्ने काम चल्दैछ। यस्तो यहाँ अलिकति माटो ग्रेभल हालिदिने हो भने राम्रो हुन्थ्यो। धेरै नै एकदम माटोको डल्लो डल्लो भइसकेको छ, धेरै जम्पिङ छ। र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान। यो आरसीसी ढलान निकै लामो छ, करिब 1800 मिटर लामो छ यो आरसीसी ढलान। अब करिब करिब दुम्की बाँससम्मै आरसीसी ढलान बनिसकेको छ, एकदम राम्रो। र यता नाला पनि बनिसकेर सरसफाइको काम चल्दैछ। यहाँ देख्न सकिन्छ पुरा सफा हुने काम चल्दैछ। यता सफा भइसकेको छ र बाटो पनि यहाँ जुन माटोहरू राखिएको थियो त्यो पनि सफा भइसक्यो।
एकदमै राम्रो। आहा, यहाँ कति राम्रो भएको। यहीँ थियो फेरि एकदमै जोखिम, अहिले एकदमै राम्रो भइसकेको छ यहाँ। र यहाँ अझै पर्खाल बनाउन बाँकी नै छ थोरै। र अब के हुन्छ, पानी पर्यो भने यताको पानी सबै बगेर यता जानेछ र यतातिर नाला बनाउनु आवश्यक छैन, किन सबै पानीहरू बगेर मुनि नै जानेछ। यो दुईतिरै आरसीसी ढलानमा यो नाला बनाउनु आवश्यक छैन, किन बाटो यस्तो छ, बराबर छैन, अलिकति ओह्रालो छ, त्यसले गर्दा पानी एक साइडतिर बगेर जान्छ। र यो आरसीसी ढलान पानीले नै त्यति खराब हुँदैन। कालोपत्रे बाटो पानी परेको परै परेको परै गऱ्यो भने चाँडै नै बिग्रिने गर्छ, तर आरसीसी ढलान निकै टिकाउ हुन्छ। एकदमै राम्रो। ओहो, यहाँ त कस्तो राम्रो। यहाँ त एकदम सफाइ पनि भइसकेको छ, एकदम 3 लेन देख्न सकिन्छ, एकदम सफा। यहाँ त धमाधम सवारी साधन आउन जान सहजै सक्छन्, एकदम राम्रो। अहिले त्यो दाउने सडक खण्ड जस्तो नि देखिन्न, तर यो बनाउनलाई निकै समय लाग्यो। करिब बुटोल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड 7 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म पूर्ण रूपले कम्प्लिट भएको छैन र अझै पनि समय लाग्नेछ, किन दाउने सडक खण्डमा एकतर्फी मात्र आरसीसी ढलान बनेको छ, अर्कोतिर बनाउन अझै बाँकी नै छ। तर सास्ती अलिक कमै हुनेछ। पानी परेको बेलामा अलि गाह्रो हुन्छ कहीँ कहीँ, किन अलि दोहोरो गाडी छिर्नलाई गाह्रो हुन जान्छ आरसीसी ढलानमा। दुईतर्फी बनिदियो भने एकदमै सहज हुनेछ र एकदमै राम्रो। अब हामी करिब करिब दुम्की बाँस बजार आइपुग्न लाग्यौँ र यहाँ छ एउटा ढुङ्गा, एउटा मात्र छ, म ढुङ्गा यो फालिदिउँ। यो अरू त कहीँ देखिनँ, यहाँ देखेँ, यसलाई म साइडमा राखिदिन्छु यता। र एकदमै राम्रो छ। यसले के हुन्छ भन्दा नि, ओभरटेक गर्ने बेलामा सवारी साधनको चक्कामा पर्यो भने अलिकति डिसब्यालेन्स हुन्छ र दुर्घटनाको जोखिम पनि हुन जान्छ। र यहाँ छेउमा छन् दुईटा, खासै फरक पर्दैन, एउटा छ, एउटा फालिदिन्छु, एउटा मात्र नआए कि फाल्ने भए म दुइटै फालिदिन्छु। यहाँ अलिकति गाह्रो छ, यो चक्कामा ओट लगाएको हुनुपर्छ। यस्तो चाहिँ जाने बेलामा गुरुजीहरू फालिदिनुहुन्छ भने एकदमै राम्रो हुन्थ्यो, फाल्नु भएन। एकदमै राम्रो। अब हामी दुम्की बाँस आइपुग्न लाग्यौँ र यहाँ छेउमा छ, यो छेउमा खासै फरक पर्दैन र सफाइ पनि भएको छैन। उतातर्फ गाडीहरू सवारी साधनहरू जाँदैनन्। र यहाँ देख्न सकिन्छ आरसीसी ढलान यता पनि तीव्र गतिमा निर्माण भएको, एकदमै राम्रो। यहाँ पनि दुईपट्टि नै आरसीसी ढलान अब हाराहारी बनिसकेको छ। र यहाँ हो अलिकति थोरै गाह्रो, किन उतातिर आरसीसी ढलान अहिले बनेको छैन, त्यो पिसिसी ढलान हो, त्यसमाथि फेरि आरसीसी ढलान हुनेछ। र यति 100 मिटर अझै ग्रेभलको बाटो छ र यहाँबाट फेरि आरसीसी यस्तो। र यहाँ पिसिसी गर्नको लागि कङ्क्रिटहरू, गिट्टीहरू यहाँ जम्मा गरिएको छ। र अहिले यतैबाट सुचारू गरियो। अस्तिसम्म त्यहाँबाट सवारी साधन जाने आउने गर्थ्यो भने अहिले यतैबाट सजिलै आउन जान सकिन्छ। र यो हो दुम्की बाँसको चेकपोस्ट। र अब हामी दुम्की बाँस बजार आइपुग्यौँ। आहा, यहाँ कस्तो फराकिलो देखिया हो। अब बिचमा यहाँ गार्डन लगाउनको लागि अब माटो राख्ने र ब्लकहरू राखेर बनाइनेछ। यही देख्न सकिन्छ ब्लकहरू राखेको, एकदमै राम्रो। अहिले धेरै बनिसकेको छ यो दाउने सडक खण्ड। अब शास्तिका दिन गइसके। र यहाँ एउटा पुरानो पुल हो भने योतर्फ नयाँ पुल। अहिले नयाँ पुलमा नै यो कालोपत्रे गरियो, एकदमै राम्रो। र यो हो दुम्की बाँस। अब दुम्की बाँसको पुल अहिले सुचारू भइसकेको छ कि छैन, हामी दुम्की बाँसको पुल पनि हेर्नेछौँ। यदि दुम्की बाँसको पुल सुचारू छैन भने वैकल्पिक जुन विनय खोला हुँदै आवत जावत सवारी साधन गर्दैछन्, हामी त्यहीँबाट नै अगाडि जानेछौँ। र विनय खोला कस्तो छ, कसरी सवारी साधन जाँदैछन् देखाउने प्रयास गर्नेछौँ। यो हो दुम्की बाँस बजार। दुम्की बाँस बजार पनि निकै फराकिलो देखिँदैछ, एकदमै राम्रो। र यहाँदेखि कालोपत्रे बाटो सुरु हुन जान्छ। र हाल अहिले दुम्की बाँसको पुल सुचारू अवस्थामा आइसकेको छ। हामीले देख्न सकिन्छ यही सिधै यही पुलमाथि हुँदै सवारी साधन आउने जाने गरेको, एकदमै राम्रो। पहिला यस्तो यो किन बन्द गरिएको थियो भन्दा सुचारू भइसकेको पुल यो बिचमा जुन कालो कालो छ नि, यो सेफ्टी जस्तो, यो थिएन। यसमा ग्राभलहरू, ढुङ्गाहरू, कङ्क्रिटहरू राखेर यो पुल छिटो सुचारू गरियो। त्यस पछाडि 6 महिना पछाडि फेरि यो पुल बन्द गराएर अहिले यो चाहिँ काम भयो र र्यालिङहरू पनि लगाइयो र भत्केको पुल, भाँचिएको पुल जस्ताको तस्तै छ। अहिलेसम्म पनि कहीँ कतै कामहरू देखिएन, निर्माणको काम। र यहाँ पनि अलिकति काम बाँकी थियो, अहिले यहाँ पनि भइसक्यो, एकदमै राम्रो। अब यहाँदेखि करिब करिब गैँडाकोटसम्म कालोपत्रे बाटो नै छ, कहीँ कहीँ आरसीसी ढलान छ, जुन ठाउँमा पानीको बहाव हुन जान्छ त्यो ठाउँमा, र एकदमै राम्रो छ यहाँदेखि। र यहाँदेखि अगाडिको भिडियो हामी अघिल्लो भिडियोमा लिएर आउने नै छौँ। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियो तपाईहरुको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरुको दिन शुभ रहोस्। जय नेपाल।